बेलबारी 7 बाउनीमा पनि एउटा उत्साहजनक सहभागी भएर विभिन्न पार्टी परित्याग गरेर आउनुहुने कमरेडहरूलाई सर्वप्रथम धन्यवाद सहित स्वागत गर्न चाहन्छु। र मलाई विश्वास पनि छ, आज म हेर्दै गर्दा मलाई कहिलेकाहीँ चिन्ता लाग्थ्यो, बाउनीको चिन्ता लाग्थ्यो कि कमरेडहरूको काहीँ न काहीँ हाम्रा काहीँ तिक्तताहरू, काहीँ न काहीँ कमरेडली भावनाहरू काहीँ टुटी त राखेको छैन भन्ने मलाई धेरै चिन्ता लाग्थ्यो। तर आज यो बैठक र यो प्रशिक्षण हेर्दाखेरि मलाई यो मानेमा खुसी लाग्यो। म सबभन्दा खुसी छु कि हाम्रा कमरेडहरू कमसेकम एकता भएर अगाडि बढ्नुभयो, सबैभन्दा एकता भएर। यो किन भयो यसको बारेमा लामो कहानी होला। बाउनीमा हाम्रो चाहिँ जनयुद्धदेखि चाहिँ एउटा भाव पैदा भएको ठाउँ हो। म जनयुद्धदेखि लड्दा म यो बाउनीमा धेरै जनयुद्धको चाहिँ बसोबास गरेको ठाउँ हो। यहाँ भूमिगत जीवन बिताउँदा म तारकेश्वरजी हामीसँगै भूमिगतहरू पनि कमरेडहरू हुन्छ, हामी बसोबास र जीवनयापन गर्ने ठाउँ हो। यो बाउनी हाम्रो जीवनको एउटा अंशको रूपमा थियो। बाउनी भयो, कसेनी भयो, बैरमोन भयो, पत्री शनिचरी भयो, हाम्रा आधार इलाकाहरू थिए। भन्दा यो ठाउँ आज हाम्रा कमरेडहरूको मनहरू काहीँ न काहीँ रूपमा चाहिँ एकता थिएन। तर आज म सन्देशमूलक जुन तरिकाले तपाईँहरू एकताको भाव देखाउनु भयो, पार्टी प्रवेश गराउनु भयो, यसमा ढुक्क के हुनुहोस् भने यसले जुन भाव पैदा गर्यो यो निर्वाचन क्षेत्रमा 10,000 भन्दा बढीले चुनाव जित्नुहुन्छ। ल यति भने 10,000ले बढी जित्नुहुन्छ। र म लामो कुरा गर्न चाहन्न, अहिले म पार्टीको लामो कुरा गर्न, अर्जुन दृष्टि बनेको चुनाव हाम्रो अहिले परिणाम निकाल्नु पर्नेछ। मेरा विपक्षी राजनीतिक दलका धेरै कुराहरू सुनिराखेको छु, धेरै कुरा, तर म 4-5 वटा उदाहरण दिन चाहन्छु मेरा विपक्षी साथीहरूलाई। भन्नुहोला, यो तपाईँहरूलाई सुनाएको कारण के हो भने विपक्षी साथीहरूलाई सुनाउनु होला र तपाईँहरूलाई कुनै किसिमको प्रश्न गर्दा त्यसको जवाब दिनुहोला। जवाब के हो भने आजसम्म संसद हुँदा को जनताको बीचमा आएको थियो? त्यो अमनलाल मोदी बाहेक आएको थियो? चिया पसलदेखि चोक चौरामा आएको थियो? कुनै सांसद आएका थिएनन्, त्यो अनि अमनलाल मोदी मात्रै हो। हो कि होइन भन्नुहोला। नभए सांसद जितेर गए, कहिले पनि फर्केर नआउने। तर म त्यो गरिनँ, कुनै न कुनै रूपमा चोक चौरा सबैको घर गइनँ होला। हाम्रो कमरेड मनोज राई आउनुभयो, उहाँलाई पनि स्वागत छ। तसर्थ यो ठाउँ 48 सालदेखि को को चुनाव जिते हिसाब गर्नुहोस्। 48 सालदेखि चुनाव लड्दाखेरि यो नहरको बाटोहरू देखेका थिएनन्। 70 सालसम्म त विभिन्न राजनीतिक दलका साथीहरू जितेका थिए नि। भन्दा 74 पछि आइसकेपछि नहरको बाटो एकदम बाटो खोल्यौँ, नेता चोकदेखि सुरुवात गऱ्यौँ। एकजना यहाँ चाहिँ तल चाहिँ पसले हुनुहुन्थ्यो, मैले सोधेँ, हामी त सुरुवात गऱ्यौँ यार, कहाँ तपाईँले गर्नुभयो? यो त स्थानीय तहले गर्यो भने यति पूर्वाग्रह, यति नेगेटिभ, यति पूर्वाग्रह छन्। अनि त्यसपछि मैले भने पुल बनाएँ नि, हामीले पुल लोन्द्राको पुल भत्केको बेलामा कोही सांसदले पहल नगर्दा बाउनी र कसरीका जनताहरू, त्यो बेलामा वर्तमान पुन मन्त्री हुनुहुन्थ्यो हाम्रो आदरणीय नेता, उहाँलाई भने तपाईँ जसरी पनि यो चाहिँ बाउनीको पुल हेर्न आउनुहोस् भन्दा उहाँ आउनुभयो। दुईटा कारणले, एउटा आवत जावतको समस्या, एउटा चाहिँ बाउनीदेखि पूर्वका किसानहरूलाई पानीको समस्या थियो, ताकि कृषिलाई समस्या समाधान गरोस्, चाँडो गरोस् भनेर मैले सोचेँ। अनि वर्तमान पुन मन्त्री भएको बेलामा पारी र वारीका जनताहरूले कुरा भयो, अनि उहाँलाई प्रतिबद्धता जाहेर गर्न थाले, तपाईँ बनाउनु छ कि भन्नु भन्दा त्यो बेलामा त्यो पुल कस्तो सङ्कट थियो, त्यो पुल सुरुवात गरे। अनि बनाउँदा के भने यो पुल त बनिहाल्छ भनेर भनेपछि त्यहाँ पसले तिनवटा पसल अगाडि छ नि, त्यस्तो भन्नेलाई जवाब दिनु पर्दैन तपाईँहरू। यो नहरको पिच कसले बनायो?
साङ्ली मार्गको पहिलो बाटो 50 लाख पैसा छुट्यायो कसले? आजसम्म पिचको बाटो देखेका थिएन। पुरानो बाहुनीदेखिको हेर्नु न, हाम्रो चाहिँ वडा सदस्यको चाहिँ खनालजीको घर छेउमा पिच हेर्ने, डिप बोरिङ, यहाँ चाहिँ धेरै समस्याहरू थियो। तपाईँलाई विद्युतीकरणको समस्या समाधान कसले गरो? खालि ठुलो नहर बन्ने होइन, बनेन भन्ने क्वेसन जतिखेर पनि गरिरहेछ। म त्यो पात्र संसदमा पनि कुरा उठाएँ। तपाईँले हामीलाई जुन तरिकाले रातो किताबमा पैसा पारेका थियौँ, त्यो रातो किताबदेखि हटाउने को हो, कुन सरकार हो? आजसम्म सरकारले हटाउन मिल्दैन रातो किताबमा परिसकेपछि। तर एमाले काङ्ग्रेसको सरकार बनिसकेपछि मैले यस कुरा संसदमा राखेको, यहाँ होइन, संसदमा प्लानमा हटाए कि मोदी जहिले चुनाव जित्छ यसको योजना सब काटिदिनुपर्छ भने मेरा योजना सब काटिदिए। म मन्त्री हुँदा राखेको योजना उनीहरूको सरकार हुँदा चाहिँ काटिदिए। कारण के भने मोदी नजितोस् भनेर जनताको एउटा कुनै न कुनै रूपमा चाहिँ सकेन भन्ने पार्नको निम्ति मैले भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ सरकार, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। योजना काट्दैमा मन काटिँदैन, अमनलाल मोदी हर जनताको मनोभावनामा पसेका छन् भनेर भने। संसदमा सबैभन्दा कुरा उठाउने हुलाकी सडकदेखि लिएर तपाईँलाई चाहिँ नेता चोकदेखि बाहुनीसम्मको सडक उठाउने म हो, किसानको बारेमा उठाउने म हो। त्यति मात्र होइन, तपाईँ लोहन्दाको खोलाको पानी उठाएर तपाईँलाई यहाँका पूर्वका मान्छे सिँचाइ गर्न पाओस् भनेर लोहन्दाको खोलाको झन्झनै 60 करोडको प्रोजेक्ट बनाइदिएको। अनि कसले गर्यो? एमाले काङ्ग्रेसको सरकारले गरेको थियो। अरू पनि त सांसद थिए, किन गरेनन्? गर्न सक्नु पर्थ्यो नि भन्दा अमनलाल मोदी मात्रै आएर आजको त्यो केही धेरै गर्न बाँकी छ, कुरा सत्य हो। तर अरूभन्दा धेरै काम गरे, अरूभन्दा यहाँ त धेरै राजनीतिक दलका नेताहरू थिए नि। दोस्रो कुरा के भन्छन्, कतिपटक मोदीलाई भोट हाल्ने भनेर सुन्छु, म सुनिराखेको छु। मैले भन्ने त्यो चाहिँ विपक्षी साथीहरूले भनिरहेको छ, तपाईँहरूले यसलाई चिर्नको निम्ति यो सुनाइराखेको छु। कतिपटक जसले राम्रो काम गर्छ, जसले जनताको मनोभावना जित्छ, जसले जनताको दुःखमा साथ दिन्छ, त्यो त जितिराख्छन्, त्यो स्वाभाविक रूपमा हो। तर सँगसँगै नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु र एमालेका साथीहरूलाई भन्छु, केपी ओली कति पटक उठे, किन भोट माग्दै हुन्छ? कति पटक? शेखर कोइराला यहीँ नजिकै छ, 6 नम्बर, कति पटक उठे? 6 पटक उठे, कति पटक भोट माग्नुहुन्छ? ती पर छिमेकी सुनिल शर्मा 3 चोटि उठिसके, कति पटक माग्ने? त्यति मात्र होइन, विजय गदार 8 चोटि उठे, कति पटक माग्ने? नेपाली काङ्ग्रेसका सभापति कति पटक उठे? तपाईँलाई 70 उठे, 74 उठे, 79 उठे, कति पटक उठे? 64 सालदेखि सांसद छ। अनि बिचरा एउटा थारूको छोरो, मधेसीको छोरो बल्ल बल्ल अगाडि बढिरहेको छ, दुईचोटि मात्रै उठेको, कति डाहा विचित्र म त। जसले समाज, अर्को पनि उदाहरण छ, भारतको आदित्यनाथ योगी कति पटक जितिरहेको छ, नरेन्द्र मोदी भारतको कति पटक जिते, कति पटक सांसद भए, चाइनाको सी जिनपिङ कति वर्षदेखि शासन सत्ता चलाइरहेछ, पुटिन कति वर्षदेखि शासन सत्ता चलाइरहेका छन्, त्यसको हिसाब गर्नु पर्दैन। भन्दा जसले समाजको राम्रो काम गर्छ, जसले जनताको राम्रो भावनालाई बुझ्छ, जसले देश र राष्ट्रको निम्ति राम्रो काम गर्छ, ऊ त जितिरहेको छ नि, जित्दैन। अनि यो कुरा तपाईँहरूलाई सुनाउनु कारण चिर्नुहोस्, एमाले काङ्ग्रेसका साथीहरूले जो भन्दै गर्छन् त्यसलाई चाहिँ जवाब दिनुहोस् तपाईँहरूले। यो चाहिँ मैले यति भने। हाम्रोतिर के छ भने अर्को गजबको कुरा, मोदी त गठबन्धनबाट चुनाव जितेको भन्छन्, यही भन्छ होइन, अब हेर्छु नि भन्छ। अनि मैले भने, भन्ने गरेको तपाईँहरू पनि भन्नुहोला, गठबन्धन त काङ्ग्रेसका पनि साथीहरूसँग मसँग गरेर चुनाव त हारेका थिए नि यो प्रदेशमा, होइन र?
गठबन्धनले गर्दै सबै चुनाव जिते। गठबन्धन गरेका ठाउँ धेरै ठाउँ चुनाव हाम्रै पार्टीका साथीहरू पनि हार्नुभयो। त्यही भएर भ्रम नपर्नुहोला भने, भ्रम किन नपर्नुहोला भने आजसम्म यहाँका मनोविज्ञान, मनोभावना, जनताको जनजन र मनमनमा तपाईँहरूसँग गठबन्धन गरेको म जनतासँग महागठबन्धन गरेर चुनाव जितेर आएको छु र अहिले पनि महागठबन्धन छ जनतासँग। सँगसँगै यो विषयलाई के भने म त एकदम भावुक भएको, साँच्चै फर्स्टमा मेरा झनै आँखाबाट आँसु निस्क्यो। झन्नै त्यो बाहुनीका साथीहरूको जो आज एकता देखे, एउटा उभार पैदा भयो, मलाई एकदम भाव पैदा भएर पार्टीका कैयौँ साथीहरू आउनुभयो, म खुसी व्यक्त गरेँ। भन्दा अब बाहुनीका साथीहरूलाई एउटा ठुलो चुनौती छ। जम्मा झन्नै 45-46 सय मत छ यहाँ, झर्ने भनेको 3500, 3500मा 2000 ल्याउनु पर्छ हामीले, र ल्याउँछौँ पनि। किन ल्याउँछौँ प्रश्न गर्दा लोहन्दाको पुल कसले बनायो? एउटै जवाब दिँदा भइगयो। बाटोहरू कसले बनायो? यही ठुलो नहर बनाएको बाँकी छ नि, अमनलाल मोदी बाहेक कसैले बनाउनु, यो ढुक्क हुनुहोस्, फेरि अरू पनि सांसद बनाउँदैनन् र अरू जित्दै जित्दैन कसरी बनाउँछ? दोस्रो कुरा, अर्को जित्नुपर्ने, धेरै ल्याउनु पर्ने, एमाले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने कारण के? जुन बेला माओवादी सहितको सरकार थियो अर्थात् प्रचण्डजीको सरकार थियो, भ्रष्टाचारहरूलाई कारवाही गर्न थाले। त्यो चाहिँ भ्रष्टाचारको कारवाही, म पनि त्यस मन्त्री परिषद सदस्य हो, कारवाही गर्दै गर्दा त्यही काङ्ग्रेस एमालेका नेतातिर सोझिएपछि रातारात सरकार ढालेको होइन हो। अनि सरकार एमाले काङ्ग्रेसले बनाए, एमाले काङ्ग्रेसको सरकार बनिसकेपछि अनि त्यसपछि झन् भ्रष्टाचारहरू बढ्न थाले, झन् भ्रष्टाचार बढ्न थाले। भ्रष्टाचार बढ्न थालिसकेपछि युवाहरूले कुरा उठाउन थाले, खबरदार सरकार, यो भ्रष्टाचार गर्न पाइँदैन, न्याय पाउनुपर्छ किसानले, मजदुरले, महिलाले, विभिन्न समुदायले, खसारीले, सबैले न्याय पाउनुपर्छ भनेर आवाज उठाउँदा यी आवाज त कहाँ हो कहाँ हो। झन् सरकारले के गर्यो भने सामाजिक सञ्जालहरू बन्द गरिदिए। यो हो, कसैको युट्युब चल्दैन थियो, कसैको फेसबुक चल्दैन थियो। अनि त्यो बन्द गरिसकेपछि युवाहरू आन्दोलनमा उत्रे। युवाहरू आन्दोलनमा उठ्दा भदौ 23 र 24 को घटना थाहा छ नि, ती बिचारा बालकहरू न्याय चाहियो, सामाजिक सञ्जाल खुल्ला गरिदिनु पर्यो, हामीलाई यो देशमा चाहिँ बाँच्न र पढ्न राम्रो तरिकाले देऊ, यो देश भ्रष्टाचारी भयो, एमाले काङ्ग्रेस बढी मात्रामा भ्रष्टाचार गरो, तसर्थ सुधार गर भन्दा ती बिचारा बालकलाई छानी छानी स्कुले बालकलाई गोली हानेर कटहरी गयो भने विराटनगर ग्रामदान त ध्वस्त पारेछन् मोदीका भन्छ। यी चाहिँ मनोविज्ञान रूपमा तपाईँलाई त्रास, तपाईँहरू त हारको मानसिकता बोकिसक्नुभयो, झन्डा उखाल्न थाल्नुभयो, पम्पलेट च्यात्न थाल्नुभयो। त्यो भनेको अमनलाल मोदीसँग नसकेर त यी सब काम गरिराख्नु भएको छ। र एउटा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् र भन्न चाहन्छु, ग्राम थानदेखि त्यो बेलामा पनि 11,500 आएको थियो, यो पल्ट 13,000 आउँदैछ, 13,000। ग्राम थान गएर बेलबारी खत्तम छ भने बाहुनी त साफ छ, 50वटा भोट आउँछ कि आउँदैन, यहीँ देख्दैछु म 150 मान्छे भेला भइसके। 150 इन्टु 3 गर्दाखेरि त्यसै 3 3 900 हुन्छ यार, 13 3 150 त्यो 300 घर परिवार, घर पर 150को 300 भयो, 3 3 900 त त्यसै देखिन्छ हिसाब। अरू साथी भाइ इष्ट मित्र विकास सबै गर्दा त यही बाहुनीदेखि झन्झनै 15देखि 1700 भोट त मैले देखिरहेको छु। अनि त्यहाँका जनतालाई भ्रम। तपाईँलाई कसेनीमा त्यस्तै छ, मोदी बाहेक न मोदीको देवे भन्छ सब ग्राम त कटेरीमा गर्ने आपन छिए मोदी, सब काम गर्ने छिए, सब दुख सुखमा आवेछ भन्छ। त्यहाँ 9,500 अब झन् झनै त्यहाँ एकपल्ट 11,000 आउँदैछ कटहरीमा। विराटनगर साफ छ भन्छन्, जम्मा विराटनगर 50,000 भन्छ, झर्ने भनेको 32,000 हो, 2,000 अदर्स बदर्स भनेको सानो पार्टी, 1,000 बदर, 30,000मा झन्झनै मेरो कमसेकम 10,000 भोट आउँदैछ, अरू बाँडेर लगोस् भन्दा यो पल्ट 35 र 38 हजार मत ल्याउँदैछु। अरूको कति आउँछ, कति आउँछ, कति भन्दा यो हिसाबले जुन तरिकाले उहाँहरूले जनताले भ्रम सिर्जना गरेका छन्, जनता भ्रममा पर्नेवाला छैनन्। जनताले तपाईहरुलाई राम्रो तरिकाले बुझेका छन् र जनतालाई जुन तरिकाले तपाईहरुले जुन भदौ 23 र 24 गतेको घटना घटायो, तीले जनता राम्रो नाङ्गिराखेका छन् र आफै नेताहरू जित्ने छाटकाट म देख्दिनँ। न केपी ओली जित्छन् न गगन थापा जित्छन्, अरूको त पुरा छोडिदिनुहोस्। अब आयो अलिकति नयाँ पार्टीको। नयाँ पार्टीलाई दौलतपुर कहाँ छ भने थाहा छ? सोध्नु होला। नयाँ पार्टीका साथीहरूलाई मटियारी कहाँ छ भनेर सोध्नु होला, खवासटोली कहाँ छ सोध्नु होला, साङ्लीबार कहाँ छ भनेर सोध्नु होला, सोमबारे कहाँ छ भने थाहा होला? थाहा छ? अनि त्यसले जनताको मनोभावना के बुझ्ला? हो रे होमा कुद्या छ, होमा दुई चारजना अलिकति असन्तुष्टि साथीहरू चाहिँ के यसो भनिदिएका रहेछन्, के अलिअलि चाहिँ असन्तुष्टि साथी हुन्छ नि राजनीतिक दलदेखि असन्तुष्टि साथीहरू चाहिँ यसो एक दुईजना, म त त्यो शब्द नप्रयोग गरौँ किन म उसको पार्टीको प्रचार गरिदिउँ, अलिकति यसो यसो के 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 भन्छन्, बाफ्रे बाफ सब जित्नु। जनता थाहा छैन, कति भोटर छ थाहा छैन, ए हामीतिरै आए जस्तो लाग्छ। हाम्रो यत्रो पार्टीका सङ्गठन, यत्रो चाहिँ तपाईँले जनताको जनयुद्धदेखि लडेर यहाँ आएको पार्टी, 23 देखि 26वटा पार्टी एकता गरेको, यस्तो उभार छ, पश्चिममा उभार, कर्णालीमा उभार, पूर्वमा उभार। नेपाली काङ्ग्रेसको सोध्नु होला कुन निर्वाचन क्षेत्र ग्यारेन्टेड छ, थाहा छैन। तर माओवादी, तत्कालीन माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीको धेरै ग्यारेन्टी छ। मोरङ 4 ग्यारेन्टेड हो, मोरङ 5 ग्यारेन्टेड, उनीहरूको कुन ग्यारेन्टेड छ ल भनिदिनु लाउनु न। छ कुनै ग्यारेन्टेड छैन। छ त साथीहरू कहीँ छ? म त देख्दिनँ। देशैभरिमा ग्यारेन्टेड छ। हाम्रो त धेरै ठाउँ ग्यारेन्टेड छ। Rukum Rolpa guaranteed, Salyan guaranteed, Kalikot guaranteed, सुन्नु होला है, होइन सुदूरपश्चिम होइन ग्यारेन्टेड, भीम रावलको ग्यारेन्टेड, गिरिराजमणि पोखरेलको ग्यारेन्टेड, सिन्धुली ग्यारेन्टेड, त्यसपछि चाहिँ गोर्खा रेखनाथ नेउपाने ग्यारेन्टेड, सिन्धुपाल्चोकले चाहिँ तपाईँलाई चाहिँ माधव सापकोटा ग्यारेन्टेड, सिन्धुलीको चाहिँ लेखनाथ दाहाल ग्यारेन्टेड। न ग्यारेन्टेड भनेको त हामी 40 जना त ग्यारेन्टेड भएको देख्छु म प्रत्यक्ष। अरूका कहाँ छ ग्यारेन्टेड भन्दा आज अरू पार्टीले जतिसुकै हिम जतिसुकै अनावश्यक कुरा गरे पनि यो पल्ट झन्झनै नेपाली कम्युनिस्ट पार्टी बहुमत ल्याउँछ र अमनलाल मोदी तपाईँ चुनाव जिताउनु भने राम्रै मन्त्रालय पाएर हाम्रो पार्टीको अध्यक्ष यो विकास मैले गरेँ, यो बाटो मैले बनाएँ, यो बाटो पनि मैले बनाएको। 7 महिना बस्दा त मन्त्री कमसेकम म त्यो बेलामा अरबौँ पैसा झाऱ्यो भने यहाँको थारू कल्याणकारी मन्दिर बाटो हाल्यो भने झन्झनै 2 वर्ष शासन सत्ता चलायो भने 3 वर्ष यो नर बन्दैन हो। तसर्थ यो कुरा काङ्ग्रेसहरूलाई जवाब दिनुहोस् र फेरि पनि ढुक्क दिनुहोस्। कहीँ कहिलेका फुर्ती लाउँछन् महामन्त्री भएको कारण छ। महामन्त्री विश्वप्रकाश पनि महामन्त्री मन्त्री पाए, सांसदै थियो नि हामी। महामन्त्री हुने बित्तिकै तपाईँलाई मन्त्री पाउँदैनन्। गगनजी पनि महामन्त्री थिए, मन्त्री पाए? पाएनन् नि। यस्ता हावा कुरा, जनतालाई उल्लु कुरा, हाम्रो गाउँको चाहिँ सोझा थारूलाई, सोझा मधेसीलाई, सोझा ऋषिदेव समुदायलाई, सोझा सरदार समुदायलाई, सोझा गाउँका चाहिँ दिदी बहिनी त्यो भ्रम सिर्जना गर्छ, त्यो सपना नदेखे हुन्छ। जनता त पुरै सचेत भइसक्यो। अबको दुनियाँ भनेको आइटीको, सबले फेसबुक देख्छ, सामाजिक सञ्जाल देख्छ, टिकटक देख्छ, इन्स्टाग्राम देख्छ, वाट्सएप देख्छ। यी सब कुरामा जनतालाई भ्रम सिर्जना खोज्यो भने अब भ्रम पर्नेवाला छैनन्। किनभने गगन थापाले के भन्नु भने नेपाली काङ्ग्रेस भनेको सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन, धनीको पार्टी होइन। त गरिबहरूले देला, गरिब र सुकुम्बासीले भोट देला र दिन्छ भन्नु त हो, दिँदैन। यो कुरा जनतामा लानुस्, जनतामा लानुस्। र मलाई विश्वास छ तपाईँहरू यो पल्ट चुनाव तपाईँहरूलाई फेरि पनि भन्दैछु, जित्छु भन्दैमा तपाईँहरू खट्ने, तपाईँहरू फागुन 21 गते दिन रात नकटिकन भोकै प्यासे भएर पनि एउटा युद्ध जित्नुपर्नेछ, सङ्कल्प गर्नुहोस्। जबसम्म हाम्रो विजयको यात्रा, हाम्रा सङ्कल्प, जबसम्म हाम्रा यात्राहरू जब सफलता हुँदैन तबसम्म खुट्टाहरू विश्राम नगर्नुहोस्, कहिले विश्राम नगर्नुहोस्। दिन रात नभनिकन जनताको घर दैलोमा जानुहोस् र जनतालाई बुझाउने कोसिस गर्नुहोस्। हाम्रा साथीहरूलाई अब 6 दिन, अब मात्रै 6 दिन बाँकी छ, अल्छी नगर्नु। 6 दिन त हो, फागुन 21 गते पछि खर्चु भन्दा केही पाउनुहुन्न। फागुन 21 गते भन्दा अब तपाईँहरूले 4 घन्टा मात्रै सुत्ने, 16 घन्टा काम गर्ने, 6 दिन मात्रै हो, 16। जबसम्म जनताको सिन्दुर लाउनुहुन्न, जबसम्म जनताको सिन्दुर लाउँदैन, जबसम्म हाम्रो विजय सुनिश्चित हुँदैन, जित त छ नै, तै पनि कठिन यात्रा जबसम्म छिर्दैन, क्रान्तिकारी भनेको विजयको यात्रा, विजयको यात्रा जबसम्म गन्तव्य पुग्दैन तबसम्म विश्राम लिँदैनन्। र क्रान्तिकारीलाई हार्ने छुट पनि छैन, क्रान्तिकारीलाई हार्ने छुट पनि छैन। कि क्रान्तिकारीहरू शहीद हुन्छन् कि विजय गर्छन्। हामी अहिले शहीद हुँदैन, हामी विजयको यात्रा छ, त्यो हुन्छ नि त क्रान्तिकारीहरू। त्यही भएर कमरेडहरूलाई अब एउटा रातो झन्डा तारा चुनाव चिन्हले फरफराउँदै जनताको बिचमा जानुहोस् र भन्नुहोस्, आयो चुनाव चिन्ह तारा अमनलाल मोदीलाई जिताउने सारा भने त्यो नाराले गरेर जानुहोस्। र जनताको मनोविज्ञान, जनताको भावना जतिसुकै जित्नेलाई दिनुहोस् भनेर त्यो नारा अब। र मलाई विश्वास छ तपाईँहरू एक ढिक्का भइसक्नुभयो, एक ढिक्का, एक ढिक्का। र अर्को कुरा म लास्टमा भन्दैछु, तपाईँ पार्टीका साथीहरू या सबै साथीहरू नेता साथीहरू हुनुहुन्छ, वे बड्खा छ, यी बड्खाले यहाँ छ, त्यो सब छोडिदिनुहोस्, सबको भूमिका बराबर छ। त्यो 5वटा औँलाको कुरा आयो, तपाईँलाई प्रशिक्षणको सामान्य कुरा भने म ठुलो भन्छन् सबभन्दा बिचको औँलाले, अर्कोले के भन्छन् कहाँ योले त सब टिका सिका लगाइदिनु पर्ने यसले भन्छन्, अर्कोले के भन्छ ए यस्तो कुरा यसले त गोवर्धन पर्वत बोकेको भयो, सबैले आफूलाई ठुलो भन्छ। अनि यसले के भन्छन् यस्ता कुरा वाइ म ठुलो हो, म त सुदर्शन चक्र बोकेको हो। यो के भन्छन् यस्ता वाइवात कुरा छोडिदिनुहोस्, पूर्जा नाइ त यसले थिच्नु हो नि, म ठुलो भन्छ। अनि त्यसपछि प्रतिस्पर्धा भएछ, प्रतिस्पर्धा भएछन्, ल त्यसो भए म ठुलो भने गएछन् एउटा मान्छेनिर, यति 5वटा औँलामा को ठुलो भन्दा अनि यही व्याख्या गरे, यो व्याख्या गर्दाखेरि अनि एउटा लड्डु बनाउन दिएछ, एउटै लड्डु बनेनन्, 5वटा औँलाले गर्दा मात्रै लड्डु बनाऊ। अनि 5वटा औँलाको मुठी कसो, अनि एउटा क्रान्तिकारी एउटा एकता भयो। हाम्रो 5वटा औँला अहिले को ठुलो, को संयोजक, को सहसंयोजक, को यी सब कुरा छोड्नुहोस्, यहाँ सबै बराबर, हाम्रा मुठी सबैको बराबर हो, हाम्रा औँलाहरूको सबैको उत्तिकै भूमिका हो। अब अहिले छोड्नुहोस्, जबसम्म हाम्रो यात्रा गन्तव्य हाम्रो अर्जुन दृष्टि भनेको फागुन 21 गते जबसम्म लक्ष्य प्राप्त गर्दैनौँ, दुनियाँ सारा जेसुकै भनोस्, एमाले काङ्ग्रेसले सारा कुरा चाहिँ जतिसुकै दुष्प्रचार गरोस्, तर हामी एक ढिक्कल त्यसका प्रतिवाद, त्यस्ता ती सारा कुराका चाहिँ खण्डन गरेर त्यस्ता अफवाह फैलाएका हाम्रा क्रान्तिकारी जवाब कामले दिने हो र जनताको बिचमा गएर दिने हो। जतिसुकै चिच्याए पनि केही हुनेवाला छैनन् उनीहरूको पार्टीलाई, किनभने उनीहरूको त म हेर्छु निराश भइसकेर छ, किनभने उनीहरू त चुनावको बेलामा मात्रै आइराखेका छन्, अरू बेला त त्यो कहाँ कहाँ कुन कुन टोल छन् त्यो त थाहै पनि छन्, यो क्षेत्रमा कुन कुनमा छ, कहिले घुमिसक्छ। म त यो त घुमेको त 8 वर्षदेखि घुमिराखेको छु, कुन कुन गाउँ छ कुन कुन टोल छ म पहिलेदेखि घुमिरहेको छु। अनि उहाँहरू चुनावको परिणाम देख्छन्, ती भनेको सपना मात्रै हुन्, ती दिवा सपना मात्रै हुन्। सपना त अमनलाल मोदीसँग छ, नेपाली कम्युनिस्ट पार्टीसँग छ, ती सपना तपाईँहरूसँग छ। र फेरि पनि भने आज तपाईँहरू एक ढिक्का जो मैले 5वटा औँलाको भूमिकाको कुरा गरेँ, अब तपाईँहरू 6 दिन क्रान्तिकारीपन तपाईँहरू देखाउनुहोस्। हरेक दिदी बहिनीहरू महिलाहरू आफ्नो ठाउँबाट बस्ती बस्ती टोल टोल यस्तो न जागरण अभियान ल्याउनुहोस् कि बाप रे बाप तारामै भन्नुहोस्, यो चाहिँ बाहुनी भनेर बनाउनुहोस्। यतिले हुँदैन। 6 नम्बर पनि त्यसरी नै गर्नुहोस्। 5 नम्बर योपल्ट त कुरै छोडिदिनुहोस्, उस्तै छ, तर फेरि भाग्य छ भन्दैमा या जित्छौँ भन्दैमा सुत्ने होइन।
भाग्य छ भन्दैमा डोकोमा दुध दुह्यो भने अड्किँदैन। त्यसको निम्ति कर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। त्यो कर्म तपाईहरुले जित्छु भन्दैमा सुत्ने होइन, अल्छी गर्ने होइन। तपाईहरु अब कुनै किसिमको कसर, साम दाम दण्ड भेद जे जे प्रयोग गरेर तपाईहरु चुनावको परिणाम ननिस्कुन्जेल तपाईहरुको खुट्टाका पाइलाहरू अड्किनेवाला छन्। ती पाइलाहरू अगाडि बढ्छन्, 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 बढ्छन्। यही कुरा भन्दै क्रान्तिकारी अभिवादन सहित म बिदा हुन्छु। धन्यवाद। जय तारा।
दोहोरो भएको छ। पार्टीवर्ग त्यसै गरी कस्की तामाङलाई पनि केक काटेर प्रवेश गरिदिन अनुरोध गर्दछु। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आदरणीय ठाउँहरू सम्पूर्ण कमरेडहरूको ध्यान आकर्षण गराउनु।